प्रभु यीशु ख्रीष्टको नाममा सबलाई जय मसीह। म यतिखेर इन्डोनेसिया बालीको पार्कमा छु। परमेश्वर धन्यवाद होस्, 2 दिन लगातार परमेश्वरले इन्डोनेसियाको बालीको विभिन्न ठाउँमा भिजिट गर्ने, घुम्ने मौका दिनुभयो र हामी विभिन्न ठाउँमा गयौँ, घुम्यौँ र हामीलाई चाहिने सबै थोक पनि प्रभु यीशु ख्रीष्टले जुटाउनु भयो र यहाँका असल मानिस परमेश्वरका छोराछोरीसँग पनि भेट हुने मौका भयो। मेरा प्रिय, यदि हामीले प्रभुसँग बातचित गर्नु छ, परमेश्वरसँग कुराकानी गर्नु छ भने हामीले परमेश्वरसँग प्रार्थना गर्नु पर्यो। त्यो प्रार्थना भनेको विश्वासमा हुनु पर्यो, गहिराइमा हुनु पर्यो। किनभने जब हामी प्रार्थना गर्छौँ, परमेश्वरसँग प्रार्थनासँग उहाँसँग भेट्छौँ भने प्रार्थना भनेको वास्तवमा परमेश्वरसँग बातचित गर्नु हो र कुराकानी गर्नु हो। किनभने जब हामी प्रार्थना गर्छौँ, प्रार्थना गर्दाखेरि हामी प्रभुसँग बातचित गरिरहेका हुन्छौँ र उहाँसँग कुराकानी गरिरहेका हुन्छौँ र हाम्रो हृदयमा जुन कुराहरू छ उहाँसँग हामी पोखाइरहेका हुन्छौँ। प्रार्थना आफैमा एउटा शक्ति छ, किनभने प्रभुले प्रार्थनाद्वारा हाम्रो जीवनमा काम गर्नुहुन्छ। यदि हाम्रो जीवन प्रार्थनाको छैन, यदि हामीले प्रार्थना गरिरहेका छैनौँ भने निश्चय नै हामी के गर्छौँ भने हरेक कुरामा कमजोर पर्छौँ र दुर्बल पर्छौँ। प्रभु यीशुले पनि आफै उदाहरण दिनुभयो कि उहाँले कसरी प्रार्थना गर्नुभयो। प्रभु यीशु ख्रीष्टको स्वयं प्रार्थनाको जीवन थियो, उहाँले निरन्तर प्रार्थना गर्नुभयो। प्रभु यीशु दिनभरि वचनको सेवकाईमा, चङ्गाइको सेवकाईमा र हामीहरू सेवकाईमा एकदम व्यस्त हुनुहुन्थ्यो, तर पनि उहाँले रातभरि परमेश्वरसँग प्रार्थना गर्नुहुन्थ्यो र प्रार्थनामा समय बिताउनुहुन्थ्यो। ठिक त्यसै गरी यदि यीशुले प्रार्थना गर्नुहुन्छ भने तपाईँ र मेरो जीवनमा पनि प्रार्थना चाहिँ मुख्य कुरा हो र तपाईँ र मैले प्रार्थना गर्नै पर्छ। जब हामी प्रभुसँग प्रार्थना गर्छौँ, प्रार्थनामा समय बिताउँछौँ भने त्यो हामीले पवित्र आत्माबाट आउने शक्ति र सामर्थ र अभिषेक अझै बढी गरी हामी पाउँछौँ। हामी हेर्छौँ कि यीशु ख्रीष्टले गर्नुभएको 3.5 वर्षको सेवाकाईमा उहाँले संसारमा उथलपुथल मचाउनु भयो, संसारलाई उहाँले परिवर्तन गर्नुभयो र यीशु जस्तो सेवाकाई अहिलेसम्म कसैले गर्न सकेको छैन, कारण उहाँको जीवन प्रार्थनाको थियो, उहाँले निरन्तर प्रार्थना गर्नुहुन्थ्यो। ठिक त्यसै गरी यदि आज तपाईँ र मैले प्रार्थना गर्दैन भने मेरा प्रिय, यदि हामी प्रार्थनामा समय बिताउँदैन भने तपाईँ र मेरो जीवनमा अचम्मको काम हुन सक्दैन, परमेश्वरको काम हुन सक्दैन। यदि हामी चाहन्छौँ कि मेरो जीवनमा प्रभुको काम होस्, अचम्मको काम होस् भन्ने चाहन्छौँ भने तपाईँ र मेरो जीवन चाहिँ प्रार्थनाको हुनै पर्दछ। जति धेरै हामी प्रार्थना गर्छौँ त्यति प्रभुको नजिक जान्छौँ, त्यति हाम्रो जीवनमा सामर्थ र अचम्मको काम र शक्ति बगेर आउँदछ। अनि दोस्रोमा भनेको वचन अध्ययन गर्नु, बाइबल अध्ययन गर्नु, बाइबल पढ्नु र त्यहाँभित्र भएका वचनलाई पालन गर्नु। किनभने प्रार्थना सँगसँगै जब हामी प्रार्थना सँगसँगै जब हामी बाइबल अध्ययन गर्छौँ, उहाँभित्र भएको वचनलाई पालन गर्छौँ, सुन्छौँ भने यसले हामीलाई झन् शक्तिशाली बनाउने काम गर्छ। त पहिलोमा प्रभुसँग कुराकानी गर्नु, बातचित गर्नु, भन्नुको अर्थ प्रार्थना गर्नु। दोस्रो, परमेश्वरको इच्छा के हो, परमेश्वरले हाम्रो जीवनबाट के चाहनुहुन्छ र हामीले कस्तो कुरा गरिदियोस्, परमेश्वरको इच्छा के हो र परमेश्वरले कस्तो खालको महिमा उहाँले खोज्नुभएको छ। जब हामी बाइबल अध्ययन गर्छौँ, बाइबलभित्र भएको परमेश्वरको वचनलाई हामी पालन गर्छौँ भने ती कुराहरू हामी थाहा पाउँछौँ। त याद गर्नुपर्ने कुराहरू तपाईँ र मेरो जीवन चाहिँ प्रार्थनाको र वचनको हुनै पर्दछ। मलाई एकदम राम्रो लागिरहेको छ यो ठाउँ, अति सुन्दर छ, अति राम्रो छ। मैले जुन जुन देशमा म गएँ त्यहाँको मैले हेरेँ, कोरिया, मलेसिया सबै राम्रो लाग्यो मलाई। त्यहाँका ठाउँहरू, सरसफाइ सबै कुरा क्लिन छ। अनि इन्डोनेसिया आएँ, मैले झन् यहाँ नेचुरल कुरा पाएँ, प्राकृतिक कुराहरू, खोला नाला, हरियो वन। मलाई नेपाल देशको याद आयो जब यी कुरा मैले देखेँ। जुन जुन ठाउँ मलाई राम्रो लाग्यो, जहाँ जहाँ मैले हरियाली देखेँ त्यहाँ त्यहाँ मैले भिडियो बनाएँ। यो भिडियो बनाएँ, परमेश्वरले दिनुभएको यो मौका हो, मलाई एकदम राम्रो लाग्यो। अनि जहाँ जहाँ मैले भिडियो बनाएँ त्यहाँ त्यहाँ मैले चाहिँ केही परमेश्वरको वचनको केही शब्दहरू मैले तपाईँको माझमा राखेँ, केही उत्साहको वचन राखेँ। किनभने मैले अघि भने कि मैले खालि भिडियो बनाउँदा मलाई अलिकति खल्लो लाग्छ, त्यसकारण मैले चाहिँ त्यो सँगसँगै भिडियो सँगसँगै मैले उत्साहको वचन पनि तपाईँहरूको माझमा राखेँ। किनभने काम वा कुरामा हामी जे गर्छौँ ती कुराबाट प्रभु यीशु ख्रीष्टको महिमा प्रशंसा हुनै पर्दछ। हुन्छ, म यो उत्साहपूर्ण वचन म यहीँ राख्दछु र मेरो लागि निरन्तर प्रार्थना गरिराख्नुहोस् र मलाई आशा छ तपाईँले मेरो लागि प्रार्थना गरिराख्नु भएको छ। मलाई तपाईँहरूको प्रार्थनाको खाँचो छ, किनभने जब तपाईँले मेरो लागि प्रार्थना गरिदिनुहुनेछ म परमेश्वरको काममा अगाडि बढ्न सक्छु। मेरो जीवनबाट, तपाईँहरूको जीवनबाट, हरेकको जीवनबाट केवल यीशुको महिमा र प्रशंसा भएको होस् र सबै कुराको श्रेय हामी केवल प्रभु येशू ख्रीष्टलाई दिन्छौँ, ताकि यीशुको नाउँ संसारभरि फैलियोस् र यीशुमाथि सबैले विश्वास गरून् र सबैले जानुन् कि यीशुमा उद्धार र मुक्ति छ। सबैलाई जय मसीह।